अङ्ग्रेजी बोल्ने, कोही हेब्रू बोल्ने, कोही कोरियन बोल्ने, कोही अब जर्मनी बोल्ने, कोही डच बोल्ने, कोही स्पेनी बोल्ने। अब त्यो बोलेर यो मुलुक अगाडि बढ्छ? जान्नुपर्छ, जान्नको लागि नजान भन्ने कुरा होइन। त्यही त हाम्रो भाषा, हाम्रो भेष भन्थे क्या, त्यो नै उचाल्नु पर्यो। कसरी हो? ओरिजिनल उचाल्यो भने पो त्यो विकास भयो, प्रगति भयो, अरूसित फेस गर्न सक्यो। अब यहाँ ढेँडो नखाने मान्छे छन्, यहाँ कतिपय गुन्द्रुक नखाने मान्छे छन्। यहाँ कोदाको रोटा अथवा के हुन्छ भनेर र पानी खानु छैन। उहाँ कहाँको पानी खाएर को प्रधानमन्त्रीलाई त कति लाग्छ अरे पानी खाने, त्यो पनि सुनेको थिएँ कता मिडिया पत्रिकामा देखाएको थिएँ। अब चलाउने भने त्यस तपाईँहरूले यस्तै लुटा लाट र अझ घोषणा गर्ने सङ्गठन हो भने नगर्नुहोस्, बरु थुचुक्क बसिहाल्छु आफ्नो ठाउँमा।
होइन, गजब गजब गजब। त्यो गर्दैनौ नै भनेर
त्यो गर्ने हो भने बरु आफ्नो एउटा गाई भैँसी पालेर त्यसै गोबर चोरेर सक्क खानु।
यस्तो राजनीति भन्ने बित्तिकै लुट्ने ठग्ने भन्ने मात्रै सिकाइ भयो हिजोसम्म।
अब यो भन्दा अरू खो केही पाइएन, यो भन्दा अर्थ केही पाइएन।
फरक हुन्छ। हामीले चेन्ज गर्यौँ भने चेन्ज हुन्छ। लुट्ने चोर्ने मात्रै पोलिटिक्स भन्न,
त्यही त सबभन्दा पहिले लक्षित के हो, लक्षित व्यवहारमा ल्याउनु पर्यो भनेर जसले पनि भन्छ नि कि हामी 10,000 20,000 मान्छेबाट हामी बोल्न सक्दैनौँ र। हाम्रो पूर्वजहरूले चलाएको जनजीवनलाई अलिकति सिस्टमेट छैन, सिस्टमेट बनाउने, वैज्ञानिक कुराहरू थपिदिने त्यसमा, चाहे कृषि होस् चाहे अरू अन्य कुराहरू, जुन पनि कुरामा चाहिँ थपिदिने र सहयोग गर्ने, जान्नेले ऊ सँगसँगै यसरी गर्ने भनेर सिकाइदिने। जस्तो बाबुरामजी अब माओवादीलाई लाए मारे चाहिँ कतिका रगतमा होली खेले दुनियाँ गरे, अब गएर कहाँ त भन्दाखेरि जनजाति हुनुपर्छ भनेर पार्टी छोडेर गएर संविधान नै ठिक छैन, उही संयोजक पनि ऊ पनि ठिक छैन, यो पनि ठिक छैन, कहाँ त्यो उपेन्द्र यादव कोही कसको चाहिँ अब पोषण। यस्तो पनि अब यो पढेलेखा हुन्, यस्तो पनि विवेकशील हुन्। त्यो 10 वर्षको युद्ध कहाँ गयो, कहाँ कहाँ कसलाई नेतृत्व गरे?
त्यो लगानी राज्यले फिर्ता पाउनु पर्दैन, त्यो त्याग फिर्ता पाउनु पर्दैन।
परेन, परेन। नमस्कार, घर थुचुक्क बस्नुहोस् भन्नु।
गजब गजब गजब। तपाईँहरूको यो चेतावनी हो, आशीर्वाद हो के?
के अब राजै आउनु परेको हो देशमा? राजै आउनु परेको हो?
हेर्नुहोस् न, अब यो कुरा नगर्ने, को आउने के नआउने, तपाईँ हामीले चाह्यो भने जे पनि आउँछ। त्यो के अरे अमेरिकाको राष्ट्रपति डोन पनि हो कि डोम पनि आउँछ यहाँ, आउँदैन? भारतको चाहिँ तपाईँको त्यो मोदी पनि आउँछ, तपाईँ हामीले डोर्याएर लिएर गयो भने, तामदानी लिएर गयो भने आउँदैन, चढ्दैन।
चल्छ।
चिनको त्याङसिङको पनि आउँछ, हामी जाउँ त डोली लिएर गएर आउँदैन। हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा कुराहरू विश्वको अगाडि कसरी हाइलाइट गर्ने? त्यो विश्वको मान्छे पनि त्यो झोलाभरि डलर डोकामा बोकेर आओस् न हामीसँग सिक्नलाई। के हो तिमीहरू भन्दाखेरि अहिले यहाँ त्यो दुईवटा हरियो डलर दिनुसाथ यहाँका केही विज्ञ बनाउँदा पनि वार वार दोहोरिरहेछन्। अब त्यो कोही फारसी बोल्ने, कोही उर्दू बोल्ने, कोही अब हरेक किसिमको बोलेर लिएर आएर, कोही अङ्ग्रेजी बोल्ने, कोही हेब्रू बोल्ने, कोही कोरियन बोल्ने, कोही अब जर्मनी बोल्ने, कोही डच बोल्ने, कोही स्पेनी बोल्ने। अब त्यो बोलेर यो मुलुक अगाडि बढ्छ? जान्नुपर्छ, जान्नको लागि नजान भन्ने कुरा होइन। त्यही त हाम्रो भाषा, हाम्रो भेष भन्थे क्या, त्यो नै उचाल्नु पर्यो। कसरी हो?
यसको ओरिजिनल जे हो त्यही नै हुन्छ।
हो, ओरिजिनल उचाल्यो भने पो त्यो विकास भयो, प्रगति भयो, अरूसित फेस गर्न सक्यो। अब यहाँ ढेँडो नखाने मान्छे छन्, यहाँ कतिपय गुन्द्रुक नखाने मान्छे छन्। वा कहाँ बनायो, कुन चाहिँले बनायो, त्यो फास्टफुडहरू छ, यो मजा छ, 50-100 ठिक छ। हाम्रो बाजेले एक मोरको नुन उहाँ ठोरीबाट बोकेर लिएर आएर खुवाए, अहिले 50-100 रुपियाँको चाहिँ बाहिरको चाहिँ बनाउन खान्छ, यहाँ कोदाको रोटा अथवा के हुन्छ भनेर र पानी खानु छैन। उहाँ कहाँको पानी खाएर को प्रधानमन्त्रीलाई त कति लाग्छ अरे पानी खाने, त्यो पनि सुनेको थिएँ कता मिडिया पत्रिकामा देखाएको थिएँ। यो कहाँ के हो यो, के हो यो? ए मेरो फोटो धेरै लिनुभयो किन?
तपाईँको कुरा मन कुरा गर्नु
कुरा कडा आयो हजुरको।
कहाँ हो, किन हो, कसरी, कहाँ कहाँ कसले दिन्छ त्यो? उसको उनको हैसियत के थियो, उनको पैतृक सम्पत्ति के थियो, राष्ट्रको के छ सम्पत्ति दिनुपर्ने, उनलाई त्यो खुवाउनु पर्ने,
राष्ट्रलाई के दिएर उनले त्यति सम्मान गर्नुपर्ने।
के दिएर हामी के दिइरहनु पर्छ उनको लागि?
हो
त्यस कारणले यी कुराहरू त तपाईँ युवाहरू सबै पढे लेखा सबै यसो अनुहार हेर्दा ग्रेजुएटभन्दा कम हुनुहुन्न है, लाग्नु हो राम्रो छ देश तपाईँहरूको है।
हो,
अब चलाउने भने देश तपाईँहरूले। यस्तै लुटा लाट र अझ घोषणा गर्ने सङ्गठन हो भने नगर्नुहोस्, बरु थुचुक्क बसिहाल्नुहोस् आफ्नो ठाउँमा।
होइन, गजब गजब गजब। त्यो गर्दैनौ नै भनेर
त्यो गर्ने हो भने बरु आफ्नो एउटा गाई भैँसी पालेर त्यसै गोबर चोरेर टक्क खाए एकदम उत्तम।
यस्तो भयो कि हामीलाई राजनीति भन्ने बित्तिकै लुट्ने ठग्ने भन्ने मात्रै सिकाइ भयो हिजोसम्म।
अब योभन्दा अरू खो केही पाइएन, योभन्दा अर्थ केही पाइएन।
फरक हुन्छ, हामीले चेन्ज गर्यो भने चेन्ज हुन्छ, लुट्ने चोर्ने मात्रै पोलिटिक्स होइन।
त्यो त त्यही त सबभन्दा पहिले लक्षित के हो, लक्षित व्यवहारमा ल्याउनु पर्यो भन्न जसले पनि भन्छ नि कि हामी 10,000 20,000 मान्छेबाट हामी बोल्न सक्दैनौँ र।
गजब गजब।
त्यो बोलेर मात्रै के आफू प्रयोगमा छ कि छैन, आफूले त्यो युज गरेको छ कि छैन, त्यसमा आफू संलग्न छ कि छैन। जब त्यो कुरा छैन भने बोल्नु बेकार हो।
अब अहिलेसम्म छैन, यस्तै नै चल्यो भने हुँदैन।
त्यस कारणले मैले बुझेको त हामी
अब के हुन्छ? अब के गर्दा ठिक हुन्छ?
भने मतलब हाम्रो पूर्वजहरूले चलाएको जनजीवनलाई अलिकति सिस्टमेट छैन, सिस्टमेट बनाउने, वैज्ञानिक कुराहरू थपिदिने त्यसमा, चाहे कृषि होस् चाहे अरू अन्य कुराहरू जुन पनि कुरामा चाहिँ थपिदिने र सहयोग गर्ने, जान्नेले ऊ सँगसँगै यसरी गर्ने भनेर सिकाइदिने, ऊ त उत्साहित हुन्छ नि। आज एउटा गोलभेडाबाट उसले थाक्रो हालेर चाहिँ यदि आफूलाई अचार खान बनाउँथ्यो भने गोलभेडालाई पनि कटिङ गरेर मोल यसरी हाल्ने, पानी यसरी हाल्ने, आउनुहोस् त भनेर गइदियो भने
के छ तपाईँहरूको?
यो पूजा
त्यसले त 10-8 किलो दिन्छ।
हालेको सामान हो
हजुर।
गाउँकोलाई पुग्छ, छिमेकलाई पुग्छ, बजारलाई पुग्छ।
त्यो गुरुलाई दिनु चढाइनु।
गाउँ पल्लो घरलाई त पुग्यो कि पल्लो दुईवटा घरलाई त पुर्यायो कि।
कति बजी हुन्छ र भाले?
1 बजीतिर
त्यस कारणले हरेक घरलाई पुर्याउनको
एक बज्छ बहिनी,
हजुर यो त।
निमित्त हामी नै अलिकति
एक बज्छ ल्याउनु।
जान, माथि जानु, माथि
के भन्छ त्यो अलिकति पर्फेक्ट र प्र्याक्टिकल बन्नु पर्यो।
माथि
ल गुरु, युवालाई आशीर्वाद दिनुहोस्।
अनि त्यही भने होइन, अनि त्यही कुरा गऱ्यो भने मेरो केही पनि छैन होइन।
अब पुरानो जेनेरेसन अब थाकिसक्यो। छैन छैन।
यही अहिलेको कुरा दोहोऱ्याउनलाई त्यसले त खायो म किन नखाने, काले काले मिलेर खाम हाल्यो हो नि त, केही कुरा पनि छैन। यदि देशलाई हामीले केही दिनु छ,
अब बाबु
अब खानाकै लागि त अहिले भइरहेका पार्टीमा लागे पनि त खान पाइन्छ नि।
केही गर्नु छ भने त्यही त, त्यो
फरक पार्टीमा लाग्नुको अर्थ के भने खाना हुन्न भन्नु हो।
होइन, यो त तपाईँले भन्ने कुरा म भन्छु के भने अहिले पार्टीले हामीलाई के दियो प्रभाव पार्यो भनेदेखि है, तपाईँ 17,000 मारे, 12 वर्ष कि
ल ल ल सर, यो भाले के कसो होला?
भाले त्यहीँ राख्नु कि जानु,
10 वर्ष युद्ध गरे, त्यसको के दिए त?
के हुन्न होइन?
परिणाम केही भएन।
ल सायद तपाईँहरू कतिले हाल्नुभयो होला भोट अथवा हाल्नु भएन, त्यसको परिणाम त भोग्न पाउनु पर्यो नि।
तल जानु, तल।
हामी त्यो 17,000को अभिभावकदेखि त्यो मरेको चिन्ता गर्नेहरू, मारिएकाहरू अथवा देशमा हामी त्यति मरिकन यो आएर हामीले यो कुराहरू राहत दिन सक्यौँ नागरिकलाई अथवा देशलाई, मुलुकलाई। हामी यो मुलुकभन्दा हामी यति माथि आउन चाहिँ सफल भयौँ, त्यो कुरो दिनु पऱ्यो नि, त्यो त क्यालकुलेसन हुनु पऱ्यो नि।
एक्ज्याक्ट।
जस्तो बाबुरामजी अब माओवादीलाई लाए मारे चाहिँ कतिका रगतमा होली खेले दुनियाँ गरे, अब गएर कहाँ त भन्दाखेरि जनजाति हुनुपर्छ भनेर पार्टी छोडेर गएर संविधान नै ठिक छैन, उही संयोजक पनि ऊ पनि ठिक छैन, यो पनि ठिक छैन, कहाँ त्यो उपेन्द्र यादव कोही कसको चाहिँ अब पोषण। यस्तो पनि अब यो पढे लेखा हुन्, यस्तो पनि विवेकशील हुन्। त्यो 10 वर्षको युद्ध कहाँ गयो, कहाँ कहाँ कसलाई नेतृत्व गरे?
त्यो लगानी राज्यले फिर्ता पाउनु पर्दैन, त्यो त्याग फिर्ता पाउनु पर्दैन।
परेन परेन। त्यही गर्ने नमस्कार, घरै थुचुक्क बस्नुहोस् भन्न।
गजब गजब गजब। तपाईँहरूको यो शुभकामना हो, आशीर्वाद हो क्या।
के अब राजै आउनु परेको हो देशमा? राजै आउनु परेको हो?
हेर्नुहोस् न, अब यो कुरा नगर्ने, को आउने के नआउने, तपाईँ हामीले चाह्यो भने जे पनि आउँछ। त्यो के अरे अमेरिकाको राष्ट्रपति डोन पनि हो कि डोम पनि आउँछ यहाँ, आउँदैन? भारतको चाहिँ तपाईँको त्यो मोदी पनि आउँछ, तपाईँ हामीले डोर्याएर लिएर गयो भने, तामदानी लिएर गयो भने आउँदैन, चढ्दैन।
चल्छ।
चिनको त्याङसिङको पनि आउँछ, हामी जाउँ त डोली लिएर गएर आउँदैन। तर हामी कसरी अड्ने भन्ने कुरो चाहियो, त्यो मूल कुरो तपाईँहरू युवाहरूलाई मैले भने।
धन्यवाद।
हामी हाम्रो कुरामा कसरी अड्ने, हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा कुराहरू विश्वको अगाडि कसरी हाइलाइट गर्ने, त्यो विश्वको मान्छे पनि त्यो झोलाभरि डलर डोकामा बोकेर आओस् न हामीसँग सिक्नलाई। के हो तिमीहरू भन्दाखेरि अहिले यहाँ त्यो दुईटा हरियो डलर दिनुसाथ यहाँका केही विज्ञ बनाउँदा पनि वार वार दौडिरहेछन्। अब त्यो गैरी खेत बेचेर उहाँ चाहिँ विदेशमा चाहिँ अब चाहिँ 50-60 सेल्सियसमा चाहिँ काम गर्न गइरहेछ। यो कसले बनायो वातावरण? अघि तपाईँ राजनीतिको नीति राजा हो भन्नुभयो, यही हो।
हो, राजा हो, तर राजै बिग्रेपछि त प्रजालाई त खत्तम भयो भने।
80 लाख तपाईँहरू जस्तो 80 लाख युवालाई चाहिँ यो विदेश पठाउन सक्ने यो राजनीतिक हो।
राजनीति हो, तर गलत राजनीति हो। यो राजनीति चाहिँ राजनीति नै हो, गलत राजनीतिले यस्तो भयो, राम्रो राजनीति भएको भए राम्रै हुन्थ्यो।
यसलाई राजनीति नै भन्दैन।
ओके
जुन चाहिँ युवा देशको युवालाई थेग्न
ल ल बुवा, ल धन्यवाद, फेरि भेटौँला।
सक्दैन, देशको युवालाई आफ्नो ठाउँमा रोजगार र आफ्नो चाहिँ श्रम मुलुकमा भिजाउन पाउँदैन, यो पनि राजनीतिक हुन्छ।
ओके, उहाँले त 4 दिनसम्म पनि बोलाइदिनुहुन्छ त्यस्तो क्षमता छैन। सक्दैन हो के।
राजनीति त हो, तर गलत।
हजुरको नाम के?
हजुर के नाम भन्नुभयो बुवा?
हजुरको नाम?
किन भए नाम केलाई चाहियो र?
भन्नु न, त्यही नै हामीले सम्झिन हुन्छ नि त।
जोगी भनिदिनु त्यो गोर्खा जोगी जोगी हो भन्नु नि।